तत्कालीन पश्चिमी क्षेत्र विकास कोषका प्रतिनिधिहरूसँग एक किसिमको संवाद गरेर सहमतिमा गएर ल हामी यो सुरुङ कट एन्ड कभर सुरुङ बनाउँछौँ र तपाईँको अहिले जनताले खास गरी 63-62 सालताका जबरजस्ती खोलेको थियो त्यो बाटो ट्र्याक। अनि अब यो जनताको मतको विपक्षमा गएर तपाईँहरूले बन्द गर्न पनि गाह्रो गाह्रो देखिरहेछ, बरु यसलाई व्यवस्थित गरौँ भनेर हामीले टनेलको डिजाइन गरायौँ। ठेक्का पनि भयो, स्वीकृत भएर काम सुरु गर्न जाँदाखेरि अब युनेस्को आएर, युनेस्को हेरिटेजमा पर्छ त्यो क्षेत्र, उनीहरूले आएर काम गर्न नदिने भए। नदिने भएपछि त्यो ठेक्का अलपत्र पर्यो। अनि त्यो बेलादेखि नै तोड्नुपर्छ यसलाई भनेर भनेको गभर्मेन्टले तैपनि कहीँ अनुकूलता आइहाल्छ कि बनाउन, यो अत्यन्त महत्त्वपूर्ण बाटो छ, जम्मा 440 मिटरको सुरुङ बनाएर त्यति लामो बाइपास, झन्डै 2-2.5 किलोमिटरको बाइपास, त्यत्रो गाडीको सहजता हुन्छ भनेदेखि गरौँ र त्यो वन क्षेत्र पनि पहिलाको भन्दा राम्रो हुन्छ र त्यो सुरुङमाथि 6 मिटर माटो राखेर अनि रुख लाउने भनेपछि हामीले जतिसुकै ठुलो अहिले भएको भन्दा ठुलो रुख पनि लगाउन सकिने गरी सम्बन्धित विज्ञहरू सबै राखेर त्यसको सहजीकरण गरिएको थियो। अन्तिममा आएर हामीले युनेस्कोलाई क्लियर गर्न सकेनौँ। अलिकति तल केही छलफल चाहिँ कस्तो पनि भएको थियो अनौपचारिक भनेदेखि, होइन युनेस्कोले हेर्दा हेर्दै यो बनाउन चाहिँ 6 महिनाको समय लाग्छ, बनाइदिउँ र जस्ताको तस्तै बनाइदिउँ, त्यसपछि त उसले हेरेर अनि यसलाई त स्वीकृति दिन बाध्य हुन्छ भन्दाखेरि पश्चिमी क्षेत्र विकास कोषले अलि असहजता महसुस गरेपछि हुनसक्छ त्यसलाई अनि कहीँ उपयुक्त समय आउँछ कि भनेर पर्खेको हुनसक्छ, तर पनि ढिला भइसकेको छ। अब त्यसलाई चाहिँ फर्सेट गर्नै पर्छ।